बोल्नु पाइन्छ?
प्रायः जस्तो त अब पार्टीकैहरू त होला नि, अब उनीहरू अब ब्याग बसेपछि अब यसो गरी लडाउने होइन। प्रायः जस्तो नेपालमा गर्नेलाई चाहिँ गर्नु नदिने नै धेर जस्तो सोफा सेट बस्छ।
हजुर।
अब तल चाहिँ अब यो ढुङ्गाको अब मार्बलको बस्छ होइन, त्यसमा मार्बल लछ्याउँछ।
हजुर।
अब यहाँ चाहिँ अब फाइबरकै सोफा सेट बस्छ। अब यो पेसेसभित्र वरिपरि नै बस्छ। यतापट्टि चाहिँ छाना यसरी यही लाइनै आउँछ, उँभोपट्टि चाहिँ छाना बिनाको बस्छ।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ अब त्यो बुट्टा चाहिँ कसै ड्रागन, कसै अब यो लाठीकोसेरा, कसै अब बाघको त्यस्तो नक्सा भएको अब सोफा सेट बस्छ यहाँ चाहिँ।
हजुर हजुर हजुर। तर अनि श्रमदानबाट यत्रो यहाँ लाखौँ लाख करोडौँ करोडौँको पार्कहरू बनेको छ र पनि मेयर हर्क साम्पाङले विकास गरेन भन्ने जनताहरू चाहिँ कस्तो हो?
खै अब त्यो आफ्नो आफ्नो सोचाइ, अब उनीहरूले चाहिँ के सोचेको छ भने विकास होस् नहोस् पार्टी भए हुन्छ,
हजुर, देशभन्दा पार्टी ठुलो।
उनीहरूले चाहिँ पार्टी मात्रै सोचेको छ। त्यही सोच्नेले मात्रै होला त्यो भनाइ होइन सोचाइ।
हजुर, उहाँहरूले त यस्तो कहिले गर्नु भएको थियो त पहिलेको मेयरहरूले?
अब खै कहीँ पनि अब देखिएको छैन अब यतिन्जेल होइन, अब गर्नु त गरिहाल्ला सामान्य। अब
साम्पाङज्यूले चाहिँ यो श्रमदानको अभियानहरू सुरु गर्नुभएको छ।
हजुर
यसलाई चाहिँ हामीले चाहिँ परम पहिल्यैदेखि नै हामीले प्राथमिकता दिएर उहाँलाई साथ सहयोग दिएको छौँ र यति राम्रो संरचनाहरू उहाँले बनाउनु भएको छ। उहाँलाई धन्यवादको पात्र बन्नुभएको छ।
हजुर
उहाँलाई हामीले धन्यवाद दिनुपर्छ र यसरी नै उहाँलाई हामीले साथ सहयोग दिएर हामीले धरानलाई चाहिँ बनाउनुपर्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
हजुर। भोट धेरै जित्नु भयो मेयर साम्पाङले।
दिएर जिताएको
हजुर, हो, एकदमै
उहाँले एजेन्डा अनुसार काम गर्नु भएको छ कि छैन प्रश्न बताइदिनु त।
छ, एकदमै मजाले।
तपाईँहरू खुसी हुनुहुन्छ
हजुर, एकदम खुसी छौँ। अनि सबै जनताहरूलाई पनि अब के भन्न चाहन्छु भने अब हाम्रो हर्कजी जस्तो चाहिँ होइन अहिलेसम्म कुनै पनि नेता कुनै पनि पार्टीको हुनुहुन्न थियो होइन, र अबको दिनहरूमा पनि हुँदैन।
त्यत्रो यत्रो?
त्यसैले हामीहरूले चाहिँ हर्क साम्पाङजीलाई एकदमै चिन्नुपर्छ, उहाँलाई अझ जिताउनुपर्छ। हामीहरू चाहिँ अब के भन्नुहोस् त।
हजुर, उहाँलाई चाहिँ हामीले जसरी भए पनि अब साथ सहयोग दिनुपर्छ।
अब
हजुर
हजुर
उहाँले यस्तो राम्रो काम गरेर अहिलेसम्म संरचना बनाउनु भएको छ। यो एउटा नयाँ उदाहरणीय काम छ। उहाँलाई चाहिँ हामीले चाहिँ साथ सहयोग दिनैपर्छ। किन दिनैपर्छ भनेदेखि यस्तो प्रकारको पहिला पनि हर्क साम्पाङ जस्तो मेयरहरू धरानमा कति भयो होला, कति गरिसके होला, तर उहाँहरूको अहिलेसम्म केही देखेको छैन।
हजुर हजुर
छैन
हजुर।
सबै भ्रष्टाचार र विभिन्न किसिमको आफ्नो उद्देश्य पूर्ति गर्ने, त्यसले गर्दाखेरि त्यो केही नगरेको खण्डमा अहिले चाहिँ उहाँले चाहिँ गर्नुभएको छ र उहाँलाई चाहिँ एकदम हामीले धन्यवादको पात्र हो भन्ने कुरा चाहिँ हामीले भन्न चाहन्छौँ।
पार्टीमा अहिलेसम्म अरू पार्टीको झोला बोक्नु भएको छैन।
छैन छैन हजुर।
छैन,
अब मेयर हर्क साम्पाङले देश हाँक्ने पार्टी खोल्दैछ भनेर सामाजिक सञ्जालमा आइसक्यो बालेन शाह मेयर हर्क साम्पाङले। तपाईँहरू के सल्लाह सुझाव दिन चाहनुहुन्छ? त्यो पार्टीमा जानुहुन्छ कि जानुहुन्न?
अहिले चाहिँ म के भन्न चाहन्छु भनेदेखि बालेन, हर्क र रवि लामिछाने अनि गोपी हमाल यिनीहरू भएर चाहिँ सबै एक पार्टी भएर चाहिँ एउटा पार्टी खोलेर उहाँहरूले चाहिँ देश हाँक्नुपर्छ भन्ने कुराहरू पनि भन्न चाहन्छु।
हमाल।
थाहा पाइसक्यो
विश्व नै चकित भइसक्यो सर। अहिले चर्चा परिचर्चा छ त धरान र काठमाडौँकोमा चाहिँ।
उहाँले त अनि अब ग्रिन्स बुकमा नाम छपाइसक्नुभयो, उहाँलाई त एकदम धन्यवाद।
जनताहरूले रोड रोडमा भन्नु थालिसक्यो बालेन हर्क बाहेक हामी ठुलो नेताहरू चिन्दिनौँ भन्दैछ। यो सत्य हो?
सत्य हो, सत्य हो, सत्य हो, सत्य हो।
सत्य हो एकदमै।
किनभने उहाँहरूले गर्नुभएको छ, त्यसले गर्दाखेरि उहाँलाई सत्य नै भन्न चाहन्छु।
गर्नुभएको छ, हो नि,
टी सर्ट लाउँदाखेरि यहाँबाट सरकारले दमन गरेको छैन नि।
छैन।
होइन, यो त अब भारतीय, म त भारतीय फुपू हो,
हजुर,
यता नेपालको टी सर्ट लाउनु भएको छ, यता श्रमदानको टी सर्ट लाउनु भएको छ।
त्यसले गर्दा हजुर कसैले गर्नु
यो त हर्क साम्पाङजीकै उयो हो नि त।
काठमाडौँमा त बालेन शाहको टी सर्ट लगाउने युवाहरूलाई 2-4 घन्टा हिरासतमा राखिसक्यो।
होइन, त्यो राख्थे त त्यो अरूको दलै पार्टीहरूले गरेको हो।
छैन छैन, त्यस्तो त हो,
त्यो अब उसको पार्टीहरू साथमा कम्ती थियो होला, त्यसले गर्दाखेरि त्यो अब धेरै छ त्यो अब अहिलेको सरकारकोहरू, त्यसले गर्दा उहाँहरूले त्यो गर्छ नि।
तपाईँहरूलाई कहिले दबाब आएको छैन नि हर्क साम्पाङको टी सर्ट लाउँदा?
छैन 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 छैन, एकदम।
तपाईँलाई स्वागत छ।
नमस्ते, स्वागत।
हजुरको शुभ नाम?
धनकुमार लिम्बू हो,
धनकुमार लिम्बू, धरानवासी नै हुनुहुन्छ नि।
धरान 15 हो।
यो गमला जस्तो ढुङ्गा कुदाएर बनाउँदै हुनुहुन्छ, खास के बनाउनु भएको? पाक नै होला है?
यो पार्क हो, श्रम संस्कृत पार्क बनाएको।
हजुर, यो श्रमदानबाट हो कि कस्तो हो सर?
यो अब हामी चाहिँ रोजगार हो, तर यो जति लगानीकर्ताहरू छ सबै श्रम हो।
हजुर हजुर। यो सरकारको पैसा एक रुपियाँ पनि खर्च भएन, यो अभियन्ताहरूबाटै भयो है।
इच्छुक अब जसले बनाउने विचार छ उनीहरूले आफू आफै लगानी गरेर आफू आफै बनाएको, आफ्नो आफ्नो नाम अब लेखिन्छ
हजुर। सर, धरान अहिले कतिको विकास भयो तपाईँको विचारमा? धेरैले भन्नुहुन्छ यो हुन्छ नि अब बालुवा घाडी बगरमा पनि अहिले त एकदमै राम्रो राम्रो पार्कहरू बन्नु भन्छ।
होइन। अब केही नगरी केही नबनाई बस्नुभन्दा चाहिँ अब केही गरेकै राम्रो जस्तो लाग्छ। अब यो पनि फाइदै छ। अब जस्तै श्रमदान गर्ने जतिले अब दान लगानी गर्यो, अब हामीले रोजगार पनि पायो, त्यो पनि एउटा विकासै भयो। अब यहाँ घुम्नु आउने जतिलाई अब ट्याक्स उठाउँदैछ होइन। अब जिउको 15 रुपियाँ उठाएर पनि कहिले यो दुईवटा टिप्न पार गरेर लगभग 22-25 हजार दिनमा उठ्छ कुनै दिन।
हजुर, नगरपालिका। हजुर हजुर, लाखौँ लाख है महिनामा।
त्यो त नगरपालिकाको फाइदा भयो। नगरपालिकाको फाइदा भयो त्यो त। अनि त्यो पनि एउटा डेभलप नै हो, विकास नै हो।
हजुर
अब यस्तो रुखपात रोपेको छ, फलफुल फले,
हजुर, लाखौँ लाख बिरुवा रोप्नु भएको छ मेयर साहबले।
अब त्यो पनि अब पछि अन्तिममा त फाइदै हो त्यो पनि।
सर, अनि श्रमदानबाट यत्रो यहाँ लाखौँ लाख करोडौँ करोडौँको पार्कहरू बनेको छ र पनि मेयर हर्क साम्पाङले विकास गरेन भन्ने जनताहरू चाहिँ कस्तो हो?
खै अब त्यो आफ्नो आफ्नो सोचै। अब उनीहरूले चाहिँ के सोचेको छ भने विकास होस् नहोस् पार्टी भए हुन्छ,
हजुर, देशभन्दा पार्टी ठुलो।
उनीहरूले चाहिँ पार्टी मात्रै सोचेको छ। त्यही सोच्नेले मात्रै होला त्यो भनाइ होइन, सोचाइ।
हजुर, उहाँहरूले त यस्तो कहिले गर्नु भएको थियो त पहिलेको मेयरहरूले?
अब खै कहीँ पनि अब देखिएको छैन अब यतिन्जेल होइन। अब गर्नु त गरिहाल्ला सामान्य।
हामी पनि चकित पऱ्यौँ, पार्क आँखाले भ्याउँदैन यहाँ हिँड्ने हो भने तल रक गार्डन, त्यहाँनिर रोज गार्डन, यहाँ श्रम संस्कृति पार्क। धराने जनता हुनु भएकोमा एकदमै खुसी हुनुहुन्छ होला अहिले त।
अब हामीले देख्दा त राम्रै लागिराखेको छ अब, किनभने अब पैसा पनि उठिराखेको छ त्यो घुम्नु आउनेबाट।
हजुर हजुर
अब हामीलाई रोजगार पनि भइराखेको छ।
हजुर, रोजगार।
अब राम्रो मान्छे, लगनीशील लगनीकर्ता मान्छे भएर मेयर भएर न त यो बजेट सबैले लगानी गर्दैछ।
हजुर, त्यही त।
अब जस्तै उस्तै मान्छे भए त यो बजेट कसले लगानी गर्नु सक्थ्यो? कसैले पनि गर्नु सक्दैन थियो।
हजुर हजुर, यो जे होस् रोजगारी तपाईँ पाउनु भएको छ, एकदमै खुसी हुनुहुन्छ।
अनि
यो जे होस् अब दाताहरू पनि मेयर राम्रो भएर त दिएको होला नि होइन, विश्वास गरेर, भ्रष्टाचार गर्दैन भनेर।
त्यही त एउटा मेहनती परिश्रम र एउटा विश्वासले त उनीहरूले लगानी गर्दैछ पैसा, नत्र अन्त के गर्थ्यो होला र नि।
धरानको विकासले आकाश चुमिसक्यो रातारात।
अब आकाश नै त के र अनि पहिलाभन्दा चाहिँ अब धेरै नै अब विकास हुँदैछ जस्तै लागिरहेको।
अब पहिले पहिले सरकारी बजेटहरूले त गर्नु नसकेको कामहरू श्रमदान गरेर धराने जनताहरूले पानीहरू ल्याइसक्यो, अनि
अब तपाईँको कोकाको पानी पहिला पनि ब्रिटिसले अब हेलिकप्टरबाट सर्वे गरेको लगभग 30-35 वर्ष भइसक्यो अरे।
50 करोडमा पनि आइ नसकेको अरे त पानी।
त्यतिखेर उसले 60 करोड चाहिँ उसले बजेट त्यतिखेरै अब हिसाब गरेको अरे, अनि ल्याउनु नसकेको अरे।
हजुर हजुर,
अब उसले त 40 दिनमै ल्यायो, खै सरकारले एक पैसा यति दियो भनेर अब यतिन्जेल केही भएकै छैन, सबै श्रमदानबाटै उसले ल्यायो त पानी। अनि
तपाईँहरू बाटो टाठो बुझ्ने पनि धेरै हुनुहुन्छ धराने जनताहरू, तर ती विरोध गर्नेहरू चाहिँ को होला हौ सर? कि पार्टीकै झोलेहरू हो?
अब प्रायः
अलिकति प्रश्न भनिदिनु न, लोकतन्त्रमा बोल्नु पाइन्छ।
त अब पार्टीकैहरू त होला नि। अब उनीहरू अब ब्याग बसेपछि अब यसो गरी लडाउने होइन। प्रायः जसो नेपालमा गर्नेलाई चाहिँ गर्नु नदिने नै धेर जस्तो
सबै ठाउँमा त्यस्तो छैन नि सर। हामी काठमाडौँमा बस्छौँ, काठमाडौँमा त रोड रोडमा नै बालेन शाहको चर्चा परिचर्चा हुन्छ, बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ, बालेनले काम गरेको छ भन्छ। यहाँको जनताहरू कहिले आउने त्यसरी?
होइन। यहाँ त अब गरिराखेको छ, खटिराखेको छ, नबोली अब सबै प्रायः जस्तो सबैले गरिराखेको छ, सपोर्ट गरिराखेको छ, सहयोग गरिराखेको छ। तपाईँको यत्रो यो खलाको यो बाँध बाँध्दाखेरि तपाईँको 10 लाख 15 लाख खर्च लगानी हुन्थ्यो, उसले एक पैसा बिना अब खै सबै श्रमदानबाटै अब बाँध बाँधिराखेको छ।
हजुर,
एक छाक खाना खुवाउँछ त्यति हो।
धरानेहरू जागिसक्यो विकासको लागि,
अब भनौँ पहिला हेरी अब पैसा चाहिँ अब धेरै नै जोगाउँदैछ भनौँ न। अब त्यस्तो
तपाईँहरूलाई रोजगार पनि मिल्दैछ। अब धरानमा धेरै अरू यहाँ माथि अहिले लाउरेहरूले पनि बनाउनु धेरै छ, इन्डियन आर्मी, ब्रिटिस आर्मी, अनि अब जो सिङ्गापुरे लाउरेहरूले एउटै मिलेर।
उनीहरूले नै श्रमदानबाटै हो, श्रमदानबाटै कुनै खर्च लगानी होइन, आफ्नो आफ्नो व्यक्तिबाट कति 1 करोड
हजुर हजुर, गोर्खा चौतारी बनाउँदो रहेछ, इतिहास चाहिँ रच्दैछ है धरानमा।
कति 1 करोड कति लाखको त्यहाँ बजेट पारेर अब बनाउँदैछ आफै उनीहरूले व्यक्ति व्यक्ति उठाएर, त्यो पनि व्यक्ति नै
मेयर साहब कतिको सफल मेयर हुनुहुन्छ?
है। अब हामीलाई त सफलै लाग्दैछ। अब अलिकति बोल्दा चाहिँ अब फटाफुटुक जो बोले पनि काममा चाहिँ व्यस्त
बोली चाहिँ मेरो तितो छ भन्नुहुन्छ, म चिप्लो चाप्लो बोल्नु जान्दिनँ, भ्रष्टाचार गर्नु जान्दिनँ भन्छ हो।
नभएको बोल्नुहुन्न, भएको देखेको बोलिहाल्नुहुन्छ, त्यस्तै हो।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त सधैँभरि यस्तै अब बजेटहरू भइबसोस्, श्रमदानहरू अब यस्तै लगानीकर्ता व्यक्तिहरू आइबसोस्, रोजगार खोलिबसोस्।
हजुर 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 हजुर,
अब जस्तै यो माथि सुम्निमा पारुहाङको अब प्रतिमा अब त्यहाँ स्थापना हुन्छ भन्दैछ, निर्माण हुँदैछ भन्दैछ, अब त्यो पनि होस् होइन।
निर्माण हुँदैछ।
अब यस्तै दिनदिनै अब सबैको एउटा बहुमत सल्लाह विश्वासले चाहिँ अब अझै योभन्दा ठुल्ठुलो बजेटहरू परोस्, योभन्दा ठुल्ठुलो कामहरू बनियोस् जस्तो लाग्छ। अब भवनहरू बनियोस्।
सर, यो अन्तिममा तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, यो पार्क चाहिँ कस्तो डिजाइनको बन्दैछ हौ खास?
यो पार्क अब पहिला डिजाइन यहाँ निकालेको थियो, तर त्यो जस्तो अब अलिक भएन। अब यहाँ चाहिँ सोफा सेट बस्छ, अब तल चाहिँ अब यो ढुङ्गाको अब मार्बलको बस्छ होइन, त्यसमा मार्बल लछ्याउँछ।
हजुर हजुर हजुर
अब यहाँ चाहिँ अब फाइबरकै सोफा सेट बस्छ। अब यो पेसेसभित्र वरिपरि नै बस्छ। यतापट्टि चाहिँ छाना यसरी यही लाइनै आउँछ, उँभोपट्टि चाहिँ छाना बिनाको बस्छ।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ अब त्यो बुट्टा चाहिँ कसै ड्रागन, कसै अब यो लाठीकोसेरा, कसै अब बाघको त्यस्तो नक्सा भएको अब सोफा सेट बस्छ यहाँ चाहिँ फाइबरको रेडिमेड बनाएको।
हजुर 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 फाइबरको पुरै है।
हजुर पुरै हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, अन्तिममा त अब यस्तै सफल होस्, राम्रो होस्, अब दर्शकहरू दिनदिनै अब देश विदेशबाट आओस्, अब सबैले अब राम्रो हो, सधैँभरि अब यत्तिकै अपुरा नहोस्, अब सधैँभरि अब राम्रो होस्, सफल होस् जस्तो लाग्छ।
हजुर, धरान भिजिट गर्नुको लागि है। हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस् त।
तपाईँहरू सम्पूर्णलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
हजुर नमस्ते
धन्यवाद
धन्यवाद हजुर, धन्यवाद
सबैलाई।
हजुरलाई।
हजुरलाई।
हजुरको शुभ नाम?
मेरो श्री कुमार राई, धरान 15।
हजुर, हजुरको?
मेरो कुमारी सुब्बा।
हजुर, हजुरको?
मेरो मिना राई।
हजुर, तपाईँहरू आज के गर्न आउनुभयो श्रम संस्कृति पार्कमा?
आज भन्नुहोस् हजुर।
हामी यहाँ यहाँ श्रमधाममा यसो ढुङ्गाहरू श्रमदान गर्न आएको।
हामी श्रमदान गर्न लागेको।
हजुर, के बन्दै हुन्छ?
आज हाम्रो यो तिनवटा लाउरेहरू मिलेर ब्रिटिस, इन्डिया, सिङ्गापुर मिलेर चाहिँ यहाँ एउटा चौतारी बनाउँदैछ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हामीले चाहिँ श्रमदानको लागि आएको छौँ।
हजुर
अब यहाँ अहिले साफसफाइ हुँदैछ, त्यसले गर्दाखेरि हामी उपस्थित भएका छौँ।
हजुर हजुर
यसरी नै हामीले चाहिँ यसलाई श्रमदान गरेर हुन्छ, हामीले कसरी हुन्छ राम्रो संरचना हामीले भविष्यमा बनाऊँ भन्ने एउटा उद्देश्यले हामीले चाहिँ आएको छौँ। हजुर,
हजुर। तपाईँ त भारतीय भूभू सैनिक पनि हुनुहुन्छ है?
म भारतीय भूभू सैनिक।
हजुर,
कति वर्ष कार्यरत हुनुभयो?
मैले 29.5 वर्ष नोकरी गरेँ।
के पोस्टमा आउनुभयो?
म हनेरी सुबेदार मेजर श्री कुमार राई।
हजुर हजुर हजुर। भारतीय देशमा गएर त्यति ठुलो हुन्छ नि, अब उपाधि लिएर आउनुभएछ अर्काको देशको लागि। सायद लाउरेहरूले त अब छातीमा गोली थापेरै अर्काको देश बचाउनुपर्छ नि, सत्य हो नि यो सिमानामा।
सत्य हो हजुर, हामीले
आफ्नो देशप्रति अहिले श्रमदान गर्नु पाउँदा, देश बनाउनु पाउँदा कतिको गौरव गर्नुहुन्छ?
एकदम खुसी लागेको छ हजुर। त्यसरी नै हामी लागि परेका छौँ। अनि यहाँ हाम्रो चाहिँ हर्क साम्पाङज्यूले चाहिँ यो श्रमदानको अभियानहरू सुरु गर्नुभएको छ।
हजुर
यसलाई चाहिँ हामीले चाहिँ परम पहिल्यैदेखि नै हामीले प्राथमिकता दिएर उहाँलाई साथ सहयोग दिएको छौँ र यति राम्रो संरचनाहरू उहाँले बनाउनु भएको छ। उहाँलाई धन्यवादको पात्र बन्नुभएको छ, उहाँलाई हामीले धन्यवाद दिनुपर्छ।
हजुर हजुर।
र यसरी नै उहाँलाई हामीले साथ सहयोग दिएर हामीले धरानलाई चाहिँ बनाउनुपर्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
यहाँ धरानमा त एकदमै धेरै राजनीतिक दलहरूले त मेयर साम्पाङलाई त कामै गर्नु दिएको छैन, टेल ठाल ठेलठाल झेलझाल भन्छ अनि एकदमै 10वटा दलले चेपिरहेको छ। तपाईँहरूले कसरी हेर्नु भएको छ जनताहरूले?
यो अहिले यस्तो छ, सबैलाई म यो के भन्न चाहन्छु भनेदेखि अहिले ठुला ठुला दलहरू नेपाली काङ्ग्रेस, माओवादी, एमालेहरू छन्। त्यसले सबै नै मान्छेहरू अहिले के भनेदेखि एमाले, काङ्ग्रेस, माओवादी भनेर सबैले चाल पाउँछ। यो स्वतन्त्र पार्टी भन्ने चाहिँ अहिले नयाँ पार्टी खोलेको, अहिले यो स्वतन्त्र पार्टी भन्ने चाहिँ मान्छेलाई त्यति थाहा छैन।
रवि दाईको। हजुर हजुर
सबैलाई पहिलादेखि नै उही बाजे बज्यूदेखि लिएर काङ्ग्रेस काङ्ग्रेस, एमाले एमाले भन्दै, माओवादी भन्दै उनीहरूलाई थाहा छ।
हजुर
त्यसले गर्दाखेरि अहिले चाहिँ यो सबै त्यसैलाई सबैले भोट दिन्छन्। त्यसले गर्दाखेरि सबैले यो हर्क साम्पाङलाई चाहिँ अहिले साथ दिनु सकेको छैन। कारण किनभने उनीहरूले नबुझेर उहाँले साथ दिनु भएको छैन।
नबुझेर।
र अब दिन प्रतिदिन आउनेवाला 84मा चाहिँ स्वतन्त्र पार्टीले केही अगाडि बढ्छ कि भन्ने भन्न चाहन्छु।
हजुर। तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ?
छैन,
अहिलेसम्म भोट कुन पार्टीलाई लगाउनुहुन्छ?
यही यो पार्टी के अरे
स्वतन्त्र पार्टी
स्वतन्त्र पार्टी
स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी कि मेयर साम्पाङको?
मेरो
मेयर साम्पाङ।
मेरो साम्पाङको पार्टीलाई
तपाईँहरूले भोट धेरै जित्नु भयो मेयर साम्पाङले।
दिएर जिताएको।
हजुर, हो, एकदमै
उहाँले एजेन्डा अनुसार काम गर्नु भएको छ कि छैन प्रश्न बताइदिनु त।
छ, एकदमै मजाले।
तपाईँहरू खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छौँ। अनि सबै जनताहरूलाई पनि अब के भन्न चाहन्छु भने अब हाम्रो हर्कजी जस्तो चाहिँ होइन अहिलेसम्म कुनै पनि नेता कुनै पनि पार्टीको हुनुहुन्न थियो होइन, र अबको दिनहरूमा पनि हुँदैन।
त्यत्रो यत्रो
त्यसैले हामीहरूले चाहिँ हर्क साम्पाङजीलाई एकदमै चिन्नुपर्छ, उहाँलाई अझ जिताउनुपर्छ। हामीहरू चाहिँ अब के भन्नु भन्नुहोस् त।
हजुर, उहाँलाई चाहिँ हामीले जसरी भए पनि अब साथ सहयोग दिनुपर्छ।
अब
हजुर
हजुर
उहाँले यस्तो राम्रो काम गरेर अहिलेसम्म संरचना बनाउनु भएको छ। यो एउटा नयाँ उदाहरणीय काम छ। उहाँलाई चाहिँ हामीले चाहिँ साथ सहयोग दिनैपर्छ। किन दिनैपर्छ भनेदेखि यस्तो प्रकारको पहिला पनि हर्क साम्पाङ जस्तो मेयरहरू धरानमा कति भयो होला, कति गरिसक्यो होला, तर उहाँहरूको अहिलेसम्म केही देखेको छैन।
हजुर हजुर
छैन,
हजुर।
सबै भ्रष्टाचार र विभिन्न किसिमको आफ्नो उद्देश्य पूर्ति गर्ने, त्यसले गर्दाखेरि त्यो केही नगरेको खण्डमा अहिले चाहिँ उहाँले चाहिँ गर्नुभएको छ र उहाँलाई चाहिँ एकदम हामीले धन्यवादको पात्र हो भन्ने कुरा चाहिँ हामीले भन्न चाहन्छौँ।
दाइ, म सामाजिक सञ्जालको प्रश्न पनि जोड्न चाहन्छु। सामाजिक सञ्जालमा के भन्न थाल्यो भने बालेन्द्र हर्कलाई विश्वले चिनिसक्यो, तर हर्क साम्पाङलाई धराने जनताहरू र वडा अध्यक्षहरूले चिन्नु सकेन भन्छ, यो सत्य हो?
सत्य हो।
ओल रेकर्डै राखिसकेको काम गरेर यहाँभन्दा कति काम गर्नुपर्ने?
अब उहाँहरूले चाहिँ नचिनेको कारणहरू चाहिँ अहिले अब धरानमा चाहिँ 20 नम्बर वार्ड छ।
हजुर
अब 20 नम्बर वार्डको 20 नम्बर वार्डको अरू पार्टीको सदस्यहरू छ, अनि उनीहरूले अनि कसरी चिन्छ र अनि आफ्नो पार्टीलाई चिन्छ नि, अरूले
हजुर हजुर।
त्यही त,
उहाँलाई चिन्ने कुरा आएन। त्यसले गर्दाखेरि हर्क साम्पाङ एक्लै भएको कारणले गर्दाखेरि अहिले केही गर्नु सक्नु भएको छैन।
चिने पनि अब नजरअन्दाज गर्ने हो,
अनि त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँलाई साथ सहयोग दिनुपर्छ।
यसो हामीले यहाँ धरानमा आएर भिजिट गर्दाखेरि उहाँहरूलाई भूपू सैनिकहरूले चाहिँ एकदमै साथ सपोर्ट गर्नुभएको रहेछ होइन?
हामीले त कति हेल्प गरेको छौँ यहाँ।
तपाईँहरू पार्टीमा अहिलेसम्म अरू पार्टीको झोला बोक्नु भएको छैन?
छैन छैन हजुर।
छैन
अब मेयर हर्क साम्पाङले देश हाँक्ने पार्टी खोल्दैछ भनेर सामाजिक सञ्जालमा आइसक्यो बालेन शाह, मेयर हर्क साम्पाङले। तपाईँहरू के सल्लाह सुझाव दिन चाहनुहुन्छ? त्यो पार्टीमा जानुहुन्छ कि जानुहुन्न?
अहिले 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 चाहिँ म के भन्न चाहन्छु भनेदेखि बालेन हर्क र रवि लामिछाने अनि गोपी हमाल यिनीहरू भएर चाहिँ सबै एक पार्टी भएर चाहिँ एउटा पार्टी खोलेर उहाँहरूले चाहिँ देश हाँक्नुपर्छ भन्ने कुराहरू पनि भन्न चाहन्छु।
हमाल। तपाईँहरूले कहिले कल्पना गर्नुभएको थियो? म मेरो क्यामेराम्यान भाइलाई एकचोटि यो पुरै घुमाइदिनुको लागि अनुरोध गर्दछु। यस्तो बगरमा यस्तो पार्क बनाइरहेको छ, यो धरान आरा धरान होइन सर?
आरा धरान हो यो हजुर, आरा धरान
हजुर हजुर। तपाईँहरू सुरुदेखि नै श्रमदानमा आउँदै हुनुहुन्छ कि?
सुरुदेखि नै आउँदैछौँ।
हजुर,
अब यो धरान त भन्थ्यो, अनि धरान भनेको चाहिँ एउटा यो काठ काट्ने ठुल्ठुलो आरा काट्नेहरूलाई धरान भन्थ्यो।
हजुर हजुर।
तर मान्छेहरू धरान धरान किन हो भन्थ्यो। यस्तो धरान भनेर चाहिँ उहाँले चाहिँ एउटा उहाँले नमुना देखाइदिनु भयो।
देखाउनु हजुर,
अहिले मात्रै धरान भनेर के हुँदो रहेछ भन्ने कुराहरू चाहिँ सबैले थाहा पाइसक्यो।
विश्व नै चकित भइसक्यो सर। अहिले चर्चा परिचर्चा छ त धरान र काठमाडौँकोमा चाहिँ।
उहाँले त अनि अब ग्रिन्स बुकमा नाम छपाइसक्नुभयो, उहाँलाई त एकदम धन्यवाद।
जनताहरूले रोड रोडमा भन्नु थालिसक्यो बालेन हर्क बाहेक हामी ठुलो नेताहरू चिन्दिनौँ भन्दैछ, यो सत्य हो?
सत्य हो, सत्य हो, सत्य हो, सत्य हो।
सत्य हो एकदमै
किनभने उहाँहरूले गर्नुभएको छ, त्यसले गर्दाखेरि उहाँलाई सत्य नै भन्न चाहन्छु।
गर्नुभएको छ। हो नि
हजुर। सुन्नु न, यहाँनिर यो माछा पनि पाल्नु भएको रहेछ है, यो मेयर साहबकै नेतृत्वमा होला। यो गोल्डन कलरको रहेछ, यो चाइना कि जापानबाट लिएको भन्दै हुनुहुन्छ, थाहा छ तपाईँहरूलाई?
जापानबाट, जापानिज माछा भन्छ यसलाई, जापानकैबाट यो कलरको चाहिँ पहेँलो कलर, गोल्डन कलरको, त्यसले गर्दाखेरि जापानकै माछा भनेर भन्न चाहन्छु।
हजुर, गोल्डन कलर। अहिले त एकदमै धेरै पर्यटकहरू पनि आउनु हुँदो रहेछ तपाईँहरूको धरान सहरमा है। पहिले पहिले त यो लाउरेहरूले बनाएको सहर भन्थ्यो, लाउरेहरूको सहर भन्थ्यो, अहिले त हर्क साम्पाङको सहर भन्नु थाल्यो नि, कतिको खुसी हुनुहुन्छ?
अन्त अब पहिला चाहिँ धरानमा चाहिँ लाउरेहरूले बनाएर लाउरेको सहर भन्थ्यो। अहिले चाहिँ संस्कृत पार्क चाहिँ हर्क साम्पाङले झल्काइदिनु भएको छ। अनि यो सांस्कृतिक पार्कमा चाहिँ सबै टाढो टाढोबाट इन्डिया, विदेशबाट, अमेरिकाबाट पनि आइरहेछ, ब्रिटिसबाट पनि आइरहेछ, विभिन्न ठाउँको सिक्किमबाट पनि आइरहेको छ। उहाँहरू श्रमदानको लागि पनि आउनु भएको छ अनि सहयोगको लागि पनि आउनु भएको छ। त्यसले गर्दाखेरि हर्क साम्पाङ हाई हाई भएको छ।
तपाईँहरू यहाँको धरानै बासिन्दाहरू जनताहरू हुनुहुन्छ, हर्क साम्पाङले कुन कुन पार्क बनायो प्रश्न बताइदिनु न, तपाईँहरूलाई कसलाई आउँछ?
न, मलाई त सधैँ यो एउटा हो
अब यो पार्क त नि हर्क साम्पाङले त नि अब उसले चाहिँ म एक पैसा धरानको आय स्रोत चाहिँ मैले एक पैसा चाहिँ भ्रष्टाचार गर्दिनँ, बरु म मेरो पकेटको बरु खर्च गर्नु तयार छु, यो सरकारी राज्यको पैसा करको पैसा चाहिँ खर्च गर्दिनँ एक पैसा भन्ने उसको प्रतिबद्धता भएकोले गर्दाखेरि सबै जनताले पनि उहाँले भन्नुभएको जस्तो गरेर उहाँलाई नै मत दिएर जिताउनु भएको धराने जनताले।
हजुर, राज्यको पैसा खर्च गर्दैन। हजुर, श्रमदानबाट धेरै पार्कहरू बनेछ, यसलाई श्रम संस्कृति पार्क, अब त्यता तल रक गार्डन, एसडिएफ रक गार्डन, अनि अब रोज गार्डनहरू, अनि अन्त अन्त पनि यहाँ ब्यासर फ्याक्ट्रीहरूदेखि लिएर कल कारखाना पनि बन्दैछ भने त कता हो सर?
अब यो अब साबुन फ्याक्ट्री त पर विष्णु पादुका जाने बाटोमा बन्दैछ, अहिलेसम्म ऊ भएको छैन।
हजुर,
त्यसले गर्दाखेरि अब अरू अरू बनाउनुहुन्छ होला र अनि उहाँले अब यस्तै प्रकारले अगाडि बढ्दै जानुभयो भने 2 सालको दौरानमा यति राम्रो काम गर्नुभएको छ। अहिले हामी अब धरानमा पनि विभिन्न ठाउँमा बाटोघाटोहरू उहाँले बनाउनुहुन्छ होला भन्ने आशा राख्दैछौँ।
मेयर हर्क साम्पाङले यति धेरै विकास गरेको रहेछ, तपाईँहरू धराने जनताहरूले कहिले पनि चर्चा परिचर्चै गर्नुहुन्न, यहाँको मिडियाहरूले पनि त्यति साह्रो चर्चा परिचर्चा गरेको देखिँदैन। काठमाडौँमा त बालेन शाहको त एकदमै चर्चा परिचर्चा छ नि जनताहरूलेदेखि लिएर मिडियामा पनि।
अब यहाँ चाहिँ धेरै नै अहिले भनौँ पार्टीहरूकै ज्यादा बाहुल्यता भएकोले गर्दाखेरि अलिकति उसको चर्चा नभएको कि जस्तो लाग्छ मलाई।
जनताहरूले त देखाउनु सक्छ नि त। काठमाडौँमा त हुन्छ नि पहिले भ्रष्टाचारीहरूले अगोटेको घरहरू बालेन शाहले डोजर लगाएर भत्काइदियो, अहिले हाई हाई छ, रोडमै आइसक्यो जनताहरू। अब बालेन शाह प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ भन्दैछ, के भन्न चाहनुहुन्छ तपाईँहरू?
अहिले अब हर्क साम्पाङ चाहिँ अलिकति उहाँको अलिकति
मिडिया नभएको
मिडिया नभएको नै होला हौ सायद, मलाई चाहिँ त्यस्तै लाग्छ।
उहाँ त भएकै हो, तर किन भनेदेखि उहाँलाई चाहिँ अलि उहाँको अब
यति धेरै हर्क साम्पाङले पार्कहरू बनाइसक्यो, तर यहाँ हर्क साम्पाङले यो गर भनेर अहिलेसम्म मैले मिडियामा देखेकै छैन।
बोल्नुहोस् न।
अब के भन्नु, हो यो कुरा सत्य हो।
ए आउँदैछ यहाँ एकछिन आउँछ,
सत्य हो।
हजुर, अब के भन्नु,
ल ल ल ल आउँछ आउँछ ल आउँछु।
अब म तपाईँहरूलाई जोड्न चाहन्छु, बिचमा अलिकति काठमाडौँतिरको विषय पनि जोड्न चाहन्छु। तपाईँहरूलाई यो टी सर्ट लाउँदाखेरि यहाँबाट सरकारले दमन गरेको छैन नि?
छैन।
होइन, यो त अब भारतीय, म त भारतीय बुपु हो,
हजुर,
यता नेपालको टी सर्ट लाउनु भएको छ, यता श्रमदानको टी सर्ट लाउनु भएको छ।
त्यसले गर्दा हजुर कसैले गर्नु
यो त हर्क साम्पाङजीकै उयो हो नि त।
काठमाडौँमा त बालेन शाहको टी सर्ट लगाउने युवाहरूलाई 2-4 घन्टा हिरासतमा राखिसक्यो।
होइन, त्यो राख्दै त त्यो अरूको दलै पार्टीहरूले गरेको हो।
छैन छैन, त्यस्तो हो,
त्यो अब उसको पार्टीहरू साथमा कम्ती थियो होला, त्यसले गर्दाखेरि त्यो अब धेरै छ त्यो अब अहिलेको सरकारकोहरू, त्यसले गर्दा उहाँहरूले त्यो गर्छ नि।
तपाईँहरूलाई कहिले दबाब आएको छैन नि हर्क साम्पाङको टी सर्ट लाउँदा?
छैन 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 छैन, एकदम
धराने जनता अब जागिसक्यो, के भन्न चाहनुहुन्छ अन्तिममा 3 करोड जनतालाई?
अब चाहिँ 3 करोड जनतालाई हामीले चाहिँ अब भ्रष्टाचार गर्नेहरूलाई चाहिँ हामीले चाहिँ यो अब 84मा चाहिँ हामीले हेर्नै पर्छ।
हजुर,
अब राम्रो काम गर्नेलाई राम्रै भन्नुपर्छ, नराम्रो काम गर्ने नराम्रै भन्नुपर्छ। यो अब यो हामीले को को भ्रष्टाचार गर्ने र नगर्ने भन्ने कुराहरू चाहिँ अहिले सबै एक एक जनताले चाहिँ थाहा भइसकेको छ। त्यसले गर्दाखेरि हामीले सोचेर सम्झेर हामीले चाहिँ मत दिएर चाहिँ विजय गराउनुपर्छ राम्रो मान्छेलाई।
तपाईँलाई म अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु, के यहाँ पार्टीका साथीहरूले के भन्दै हुनुहुन्छ भने राष्ट्रिय टेलिभिजनमै आएर बोलिसक्नुभयो, अर्कोचोटि हर्क साम्पाङको पत्ता साफ भन्छ हो, धराने जनताले के भन्न चाहनुहुन्छ?
होइन, अब हर्क साम्पाङ अब मेयरमै उठ्नुभयो भने त उहाँले जित्नु नै हुन्छ, कसैको केही लाग्दैन।
हजुर हजुर,
अनि अरू अब माथि अब सांसदतिर उठ्नुहुन्छ भने त अब माथि अब उहाँको पकड कस्तो छ, अब त्यहाँदेखि उहाँले अब राम्रै काम गर्नुभएको छ, सबैले दिन्छ।
भोट त धराने जनताले नै लाउने हो नि त, सांसदमै उठे पनि
संसदमा उठे पनि उहाँले जित्नुहुन्छ जस्तो लाग्छ मलाई।
काम गरेर देखाउनु भयो नि होइन?
गरेर देखाउनु
केही उहाँले गर्नु नसकेको कामहरू छ?
छैन छैन छैन।
होइन, छैन, उहाँले गर्नु नै हुन्छ।
अन्त
मान्छे अनुभवी मान्छे पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ पारिश्रमिक मान्छे पनि हुनुहुन्छ, उहाँले जे पनि गर्नु सक्नुहुन्छ।
हजुर, तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
म त्यही हो।
हजुर, त्यही हो।
के भन्नु हो, त्यही हो।
हस्, तपाईँहरूलाई श्रम मात्र समयको लागि धेरै
ल ल ल, धन्यवाद हजुरलाई, धन्यवाद हजुरलाई।
धन्यवाद हजुर।